नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अचानक प्रदेश 5 तातेको छ, त्यसको राजधानी कहाँ तोक्ने भन्ने विषय जब सतहमा आयो, बहस सतहमा आउने बित्तिकै त्यो प्रदेश तातेको छ, प्रदेश सभामा हङ्गामा भएको छ, त्यसका टेबल कुर्सीहरू पनि फुटेका छन्। प्रदेश 5 निकै धेरै चर्चामा रहेको छ। चर्चाबाट क्रमशः विवादतर्फ उन्मुख हुन थालेको छ र प्रदेश 5 को राजधानी बुटोलबाट दाङको देउखुरीमा लैजाने भन्ने कुरा जब लगभग लगभग प्रस्तावको रूपमा प्रदेश सभामा आयो, त्यसपछि विपक्षी दलले त्यसको विरोध गर्यो। विरोध यति मात्रै गरेन उसले, अर्थात् मुखले मात्रै बोलेन, उसले त्यहाँ रहेका टेबल कुर्सीहरू पनि भाँचिदिएको छ, जसले गर्दाखेरि त्यो सङ्घीय संसदमा एकपटक देखिएको कुदृश्य प्रदेश 5 को सभामा पनि देखिएको छ। अर्थात् टेबल कुर्सीहरू त्यहाँनिर भाँचिएका छन्। टेबल कुर्सी भाँचेर प्रदेश 5 को विपक्षी दल नेपाली कङ्ग्रेसले दाङको देउखुरी किन प्रदेशको राजधानी, यसलाई विधिसम्मत ढङ्गबाट लैजानु पर्थ्यो भनेर उसले प्रश्न गरेको छ। र यो प्रश्न गर्ने क्रममा केवल नेपाली कङ्ग्रेस मात्र रहेको छैन, सत्तारूढ दलकै सांसदहरूले पनि त्यहाँ उभिएर प्रश्न गरेका छन्, के कारणले बुटौल भएन, के कारणले दाङको देउखुरी प्रदेशको राजधानी भयो भनेर त्यहाँ उठेर सांसदहरूले प्रश्न पनि गरेका छन्। यो प्रश्न गरेको र जवाफ दिएको, टेबल फुटाएको र नाराबाजी गरेको, यो कुरा सबै देखिसकेपछि अर्का सांसदको फरक खालको प्रस्तुति र फरक खालको अभिव्यक्ति पनि आएको छ। र यो सबै कुराले हामी सङ्घीयता के भनेर ल्याएका थियौँ, सङ्घीयता कसरी कार्यान्वयन गर्दैछौँ भन्ने कुराको उदाहरणको रूपमा पनि प्रस्तुत भएको कुरा आजको हाम्रो मूल प्रश्न रहनेछ। र कार्यक्रमको सुरुवातमा चाहिँ यो प्रस्तावको बारेमा बहस प्रारम्भ हुँदै गर्दाखेरि प्रदेश सभामा टेबल कुर्सी कसरी भाँचिएको थियो, किन भाँचिएको थियो, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम प्रदेशको स्थायी राजधानी र नेपालको संविधानको धारा 295 को उपधारा 2 बमोजिम प्रदेशको नामाकरण गरियोस् भन्ने प्रस्तावमाथि प्रदेश नम्बर 5 को नामाङ्करण र स्थायी राजधानीको प्रस्ताव सम्बन्धी आन्तरिक कार्यविधि 2077 को दफा 4 को उपदफा 5 बमोजिम छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मर्यादा पालक साथीहरू, मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहोला। सचिवालयमा प्राप्त नामको सूची अनुसार छलफलमा भाग लिन सर्वप्रथम मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठलाई म समय उपलब्ध गराउँछु। मान्य सदस्य श्री भोजप्रसाद श्रेष्ठ।
प्रदेश 5 को नाम लुम्बिनी प्रदेश राख्ने भनेर प्रस्ताव गरिएको छ। यसको राजधानी स्थायी रूपमा अब दाङको देउखुरी राख्ने भनिएको छ। दाङको देउखुरी राख्ने भनेर प्रस्ताव जब सरकारले त्यहाँ राख्यो, प्रदेश सरकारले राख्दाखेरि सत्तारूढ दलकै सांसदहरूले प्रश्न उठाएका छन्। सांसदहरूमध्ये एकजना सांसद भोजप्रसाद श्रेष्ठले यसमा दर्बिलो किसिमले प्रश्न उठाएका छन्, के कारणले र कसरी दाङको देउखुरीमा प्रदेशको राजधानी राख्न लागेको उनले प्रश्न गरेका छन्। उनलाई दिएको 5 मिनटको समय पनि पुगेन, त्यसपछि पनि उनले हात उठाएर समय मागि नै रहे, बोल्न त पाएनन् तर विरोध चाहिँ जारी राखे।
यहाँहरूको विरोधको सम्मान गर्दै मैले आफ्नो भनाइहरू राख्न चाहन्छु। संसदीय मर्यादालाई कायम राख्न सभामुख महोदयलाई पनि अनुरोध गर्न चाहन्छु र सँगसँगै जुन खालको दुखद परिस्थितिमा हामीहरू यहाँ उपस्थित भएका छौँ, संसदभित्रको कारवाहीमा आफ्ना लोकतन्त्र विधि अनुरूप चल्नु चलाउनु आज हाम्रो कर्तव्य रहेको छ। राजधानीको नामकरण केन्द्रको सवालमा जुन खालका व्यवस्था हामीले देखेका छौँ, यसप्रति हाम्रो ध्यान अत्यन्त केन्द्रित हुन पुगेको छ। यस सन्दर्भमा म माननीय प्रमुखज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु, यो परिस्थितिमा बोलिरहनुको कुनै अर्थ नरहेको कुरा यसलाई समाधानको निकास निकाल्नको निम्ति पनि उपयुक्त छ भन्ने लाग्छ। सभामुखजीले त्यो खालको व्यवस्था गरिदिएको खण्डमा राम्रो हुन्थ्यो भन्ने लाग्छ।
मान्य सदस्यहरू र मर्यादा पालक साथीहरूलाई म के अनुरोध गर्छु भने मान्य सदस्यहरूको विरोध गर्ने अधिकारलाई सम्मान गर्दै मर्यादित ढङ्गले आफ्नो विरोधको कार्यक्रमलाई चाहिँ जारी राख्न म निवेदन गर्छु। र बोल्ने मान्य सदस्य भोजप्रसाद श्रेष्ठले समय सिद्धिन लाग्यो। यहाँको भनाइ
समयको पाबन्दीलाई, मर्यादालाई कायम राख्दै यहाँहरूले थप समयमा कुनै अङ्कुश लगाउनको निमित्त उपयुक्त हुने छैन। स्वाभाविक रूपमा नेपाली जनताको लोकतान्त्रिक अधिकारलाई खोज्ने कोही कसैलाई त्यो अधिकार छैन भन्ने मलाई लाग्छ। मलाई लाग्छ आजको दिनमा हरेक मान्यले आफ्नो कुरा राख्न पाउनु पर्दछ। त्यो मूल्य र मान्यतामा चल्नुपर्ने अवस्थालाई हामी पालन गर्छौँ, सम्मान गर्छौँ। यस अर्थमा समयको पाबन्दीको आधारमा बोल्ने कुरालाई कटौती गर्नु उपयुक्त हुन्न भन्ने म माननीय सभामुखजीलाई अनुरोध गर्न चाहन्छु। यसलाई समय थपिनु पर्दछ र समयको माग गर्दछु र त्यस अन्तर्गत म आफ्ना कुरालाई धैर्यका साथ अगाडि राख्नु पाउने व्यवस्थालाई म पुनः यहाँको बिचमा राख्न चाहन्छु।
यसपछि मान्य श्री विष्णु पन्थी, समय 5 मिनट।
मेरो बोल्न बाँकी छ, म बसिसकेको छैन, त्यसकारणले मैले आफ्नो कुरालाई राख्न पाउनु पर्ने हुन्छ।
समय सक्यो मान्य सदस्य।
यस अधिकारलाई कुण्ठित गर्नका निम्ति म सभामुखजीलाई नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। मैले आफ्नो कुरा राख्न बाँकी छ। आज रूपन्देहीमा राजधानी राख्दाखेरि यो देशको 62-63 को आन्दोलनलाईबाट फर्काउनु पर्दछ। 62-63 को आन्दोलनमा जनताको सहितबाट जुन खालको मूल्य मान्यता पाएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ, यसमा बोल्ने लेख्ने अधिकारलाई सुनिश्चित गर्न, सभामा सभासदहरूले बोल्न पाउने अधिकारलाई समयको पाबन्दीले एउटा राष्ट्रिय महत्त्वको राजधानी जस्तो विषयमा बोल्ने कुरालाई निश्चित रूपमा पनि यहाँहरूले मध्यनजर राख्नुहुनेछ भन्ने आशा राखेको छु। जहाँसम्म राजधानीको नामकरणको सवालमा प्रदेश सरकारले जुन एउटा सांस्कृतिक महत्त्वको हिसाबले गौतम बुद्धको जन्मस्थलीको आधारमा नामकरण गरेको छ, त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु कि त्यसको सँगसँगै जुन केन्द्रको विषयमा यति ठुलो विवादका विपरीत जुन ढङ्गबाट राजनीति तोकियो त्यसमा लोकतान्त्रिक विधि अपनाइएको अवस्था देखिएन। यस अर्थमा पनि सबै नागरिकको अधिकार स्वामित्व हुने गरी राजधानी केन्द्र तोक्नुपर्ने आवश्यकतालाई पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र जहाँसम्म राजधानीको विषयमा विशेष समिति बनेको छ, प्राविधिक उपसमिति बनेको छ, दुवै समितिहरूको प्रतिवेदनमाथि छलफल गर्ने सवाल सभामुखज्यूले त्यो अवसर आज सबै सभासदहरूलाई दिनुपर्ने हुन्छ। त्यसको प्रतिलिपि सबैको हातमा दिनुपर्ने हुन्छ। कुन आधारमा, कुन ऐनको कुन बुँदाको समीक्षाको आधारमा, कुन निष्कर्षको आधारमा आज राजधानीको केन्द्र तोकिएको छ त्यसबारेमा हामी स्पष्ट छैनौँ। त्यसकारण राजधानीको केन्द्र, त्यसको मापदण्ड, त्यसका देखिएका प्रावधानहरूलाई ख्याल राखेर अगाडि जानुपर्ने दायित्व सदनको हो। सभामुखजीको त्यो महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो भूमिका निमित्त त्यो समीक्षा प्रतिवेदनको रूपमा आउनुपर्ने अवस्था भएको हुनाले त्यो प्रतिवेदन यस हलमा पेश गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। त्यो प्रतिवेदनमा के कुरा उल्लेख छ, के को आधारमा हामी आज भालुवाङ तोकेका छौँ, त्यसको आधार के हो, मापदण्ड के हो, के कारणले चाहिँ हामीले रूपन्देहीमा राजधानी ल्यायौँ, के कारणले दाङ उपत्यकामा पूर्ववर्ती सरकारले तोकेको राजधानी लागू हुन सकेन, के कारणले हामी रूपन्देहीमा ल्याएका छौँ, के कारणले यहाँका सङ्घ संस्था, यहाँका नागरिकहरू, यहाँका सबै दलहरूको सहमतिमा सरकारलाई हामीले के कस्तो किसिमको व्यवस्थापन गरियो। त्यो प्रदेश सभाको कार्यक्रम कार्यालय व्यवस्थापनको संयोजक भएको नाताले भौतिक योजना तथा पूर्वाधार मन्त्रीले जुन खालको भूमिका खेल्नुभयो त्यसप्रति म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म आफै त्यसको संयोजक नाताले काम गरेको छु। आज बुटोलको एउटा निर्वाचन क्षेत्रको प्रतिनिधिको हैसियतले कुनै पनि सरकार नराखिकन जुन ढङ्गले विशेष समितिमा गर्ने क्रियाकलापको सम्बन्धको प्राविधिक समितिको छलफलको कुनै पनि विषयमा सरकार राखिएन, हामीसँग कुनै पनि परामर्श गरिएन, कुन आधारमा त्यो खालको रणनीतिक काम गरियो यस कुरामा ताजुब लागिरहेको छ।
समय सकियो मान्य सदस्य।
त्यस कारणले म फेरि समय माग गर्छु।
मान्य सदस्य समय सकियो।
आजको दिन हामीले बोल्न पाउनु पर्ने दिन हो, आजको दिन हामीले गर्नुपर्ने काम हो। यसको निमित्त हामीले धेरै कुरा भन्नु छ, धेरै कुरा हामीले यहाँको नेतृत्वलाई सुनाउनु छ, धेरै कुरा सरकारलाई हामीले सुनाउनु छ। त्यस अर्थमा पनि यो कुरालाई निश्चित रूपमा पनि यहाँहरूको ध्यान त्यतातर्फ आकर्षण गर्न चाहन्छु। जहाँसम्म हामीले प्राविधिक समितिको प्रतिवेदनलाई जुन किसिममा हामीलाई भनिएको रेडियोबाट सुनिएको कुरा के थियो भने त्यहाँ ऐतिहासिक पक्षको बारेमा कुरा गरिएको छ, त्यहाँ सामाजिक सांस्कृतिक पक्षको बारेमा त्यसको मापदण्डमा लेखिएको छ, त्यहाँ धरातलीय अवस्थाको बारेमा लेखिएको छ, त्यहाँ भूगोलको विषयमा कुरा गरिएको छ, त्यहाँ राजनैतिक आर्थिक तथा यो विषयमा कुरा गरिएको छ। अब यो ऐतिहासिक पक्षको कुरा गर्ने हो भने आज जुन ठाउँमा हामीले भालुबाङको रूपमा चाहिँ हामीले चिनिएको ठाउँमा गरिएको छ त्यो ऐतिहासिक रूपमा हामीले देखेका छैनौँ, ऐतिहासिक महत्त्वको राम रहेन।
समय सकियो मान्य सदस्य।
त्यस कारणले पुनः म समय मैले अगाडि यो हल्लाको बिचमा मैले केही कुरा राख्नै पाइरहेको छैन। पहिला उहाँ शान्त गराउनु।
सत्तारूढ दलकै सांसदहरूले पनि विमति प्रकट गरेका छन्। उनीहरूले संसदमा उभिएर प्रदेश सभामा आफ्नो ढङ्गबाट आफ्नो प्रस्तुति राखे। आफ्नो पार्टीको हुइप छ, यो कुरा उनीहरूलाई राम्ररी हेक्का रहेको छ। प्रदेशको राजधानी दाङमा हुनेवाला छ, यो कुरा पनि उनीहरूलाई हेक्का रहेको छ। तर कम्तीमा पनि तार्किक हुनुपर्छ, यो प्रश्न उनीहरूले प्रश्न गरिरहेका छन् र दाङभन्दा बुटोल ठिक छ भन्ने उनीहरूको तर्क पनि रहेको छ। कतिपय सांसदले कपिल वस्तुको वकालत पनि गरे, कतिपय सांसदहरूले अन्य ठाउँको पनि गरे। सांसदहरू बोले, थुप्रै सांसद बोले। एकातर्फ सांसद बोलिराख्ने, अर्कातर्फ सांसदहरू नै विरोध गरिराख्ने, यो नाराबाजीकै बीचमा यी सब कुराहरू चलि नै राख्यो र छिटो छिटो यो कुरालाई अगाडि बढाउने, टुङ्ग्याउने र प्रदेशको राजधानी दाङमा पुर्याउने यस्तो खालको काम प्रदेश सभामा भएको देखियो। त्यो देखिरहँदाखेरि र प्रदेश सभाको तोडफोड, प्रदेश सभाकै विमतिकै बीचमा प्रस्ताव अघि बढेको यी सबै देखिसकेपछि अर्का एकजना सांसदको चाहिँ बडा रोचक प्रकारको टिप्पणी रह्यो र यो सङ्घीयताले ठिक गर्दैन, यो सङ्घीयताले अझ के के गर्छ अझ हामीले हेर्न बाँकी रहेको छ। मैले भनेकै थिएँ अब यसले ट्रेलर देखाउन थाल्यो भनेर अर्को एकजना सांसदले त्यही संसदमा उभिएर त्यहाँ तीखो व्यङ्ग्य बाण प्रहार गरेको कुरा पनि कम रोचक रहेको थिएन।
माननीय सभामुखज्यू, हामी प्रदेश सरकारको नामाकरण र स्थायी राजधानीको बारेमा छलफल गर्न गइराखेका छौँ र मैले पनि त्यही विषयमा आफ्ना पार्टीका धारणाहरू यहाँ राख्न चाहन्छु। प्रदेश सरकारले प्रदेशको नामाकरण लुम्बिनी र स्थायी राजधानी भालुबाङ वरिपरिको देउखुरी उपत्यकाको प्रस्ताव प्रदेश सभामा पेश गरेपछि रूपन्देहीमा देखिएको असन्तोष संघीयताको टेलर हो। वास्तविक तस्बिर त अझै आउन बाँकी छ सभामुख महोदय। बोट बोया बबुलका तो गुलाब कहाँ से होए, हिन्दी उखान झैँ नेपालको इतिहासमा संविधान निर्माणको सुरुवात 2004 सालदेखि रहेको भए पनि नेपाली जनताले कहिल्यै संघीयता चाहेका थिएनन्, आवाज पनि उठाएका थिएनन् सभामुख महोदय। यहाँसम्म कि 2062-63 को जनआन्दोलनमा समेत यो आवाज उठेको थिएन। अन्तरिम संविधानमा चोर ढोकाबाट प्रदेशमा गराइएको थियो, प्रवेश गराइएको थियो। यो बहुसङ्ख्यक नेपाली जनताको चाहनाले होइन, विदेशीको उद्देश्य र उद्देश्य पुरा गर्ने वृक्ष विष हो। यसले आफ्नो टेलर देखाउन सुरु गरिसकेको छ सभामुख महोदय। राजधानीको तनाव त्यसको एउटा उदाहरण मात्रै हो। मैले पटक पटक संघीयता खारेज गर्नुपर्छ भन्दा यही सदनमा मन्त्रीज्यूहरू र माननीयज्यूबाट बाण शब्द सुन्ने गरेकी छु।
प्रदेश सभा बडा रोचक देखिएको थियो सोमबार बुटोलमा। प्रदेश सभाको बैठकले राजधानी कहाँ तोक्ने भन्ने कुरा टुङ्गो लगाउँदै गरेको कुरा सुनिरहँदाखेरि त्यो सभा हलभन्दा बाहिर जुलुस भएको, धरना भएको, तोडफोड भएको, बन्द भएको यी सबै कुरा बुटोलवासीले देखिरहेका थिए, रूपन्देहीवासीले हेरिरहेका थिए। त्यहाँभित्र मात्र, बाहिर मात्र होइन, भित्रै पनि तोडफोड भएको दृश्य स्वयं सांसदहरूले पनि देखे र यस्तै बीचमा हङ्गामा, शोरसराबा, विरोध, आक्रोश, उत्तेजना यी सबैको बीचमा प्रदेशको राजधानी दाङको देउखुरी भएको छ।
लामो समयदेखि हाम्रो प्रदेशले, प्रदेशवासीहरूले प्रदेशको नाम र थायी राजधानीको प्रतीक्षा गरिरहनु भएको सन्दर्भमा अहिले प्रदेश सरकारबाट नाम र राजधानी प्रस्तावित भएको छ। प्रदेश सरकारबाट प्रस्तावित नाम वास्तवमा यो धेरै राम्रो छ, धेरै उपयुक्त छ। प्रदेश सभाद्वारा गठित विशेष समितिले दिएको प्रतिवेदन अनुसार लुम्बिनी जुन नाम राखिएको छ, वास्तवमा यो हाम्रो प्रदेशलाई देशभित्र होइन विश्व सामु नै हाम्रो प्रदेशलाई चिनाउने नाम छ। त्यसको लागि म प्रदेश सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म स्थानको सन्दर्भ छ, स्थानको सन्दर्भमा कपिलवस्तु यो प्रदेशको सबैभन्दा उपयुक्त बेस्टभित्र कुनै बेस्ट स्थान हो। कपिलवस्तु ऐतिहासिक हिसाबले 3000 वर्ष पुरानो, 3000 वर्षभन्दा बढी पुरानो इतिहास बोकेको ठाउँ कपिलवस्तु हो। मानव सूचाङ्कका हिसाबले कपिलवस्तु सबैभन्दा विकासमा पछाडि परेको जिल्लाभित्र पर्छ। सामर्थ्यको हिसाबले, जग्गा जमिनको उपलब्धको हिसाबले कपिलवस्तु एउटा महत्त्वपूर्ण र प्रचुर मात्रामा जग्गा जमिन भएको ठाउँ हो। सबै हिसाबले हेर्दा कपिलवस्तु हाम्रा प्रदेशभित्रको सबैभन्दा उपयुक्त, जनसङ्ख्या र भूगोल मिलाउँदा सबैभन्दा सेन्टर, सबैभन्दा केन्द्र भागमा पर्ने हो। जनसङ्ख्या र भूगोल दुवै चिजलाई विचार पुर्याएर हेर्दा कपिलवस्तु सबैभन्दा पाएक पर्ने ठाउँ हो। तीन तीनवटा बुद्ध जन्मिएको ठाउँ, सिद्धार्थ गौतम बुद्ध, कनकमुनि र क्रकुच्छन्द बुद्ध, तीन तीनवटा बुद्ध जन्मिएको ठाउँ कपिलवस्तु। शाक्यहरूको ऐतिहासिक राजधानी भएको ठाउँ कपिलवस्तु। तराईको जिल्ला, तराई मधेसी, पहाडी, थारू सबैको चाहिँ मिश्रित बसोबास भएको ठाउँ कपिलवस्तु। यस्तो चाहिँ महत्त्वपूर्ण जिल्ला आज कपिलवस्तुको राजधानी हुनुपर्छ भन्ने कुरा मैले यस प्रदेश सभामा जोरदार रूपले उठाउन चाहन्छु। हामी यदि गलत निर्णय गऱ्यौँ भने हामी राजधानी भन्ने कुरा सरिरहन्छन्, सरेका इतिहासहरू छन्। ब्रिटिस भारतको राजधानी कलकत्ताबाट 1911मा त्यो दिल्लीमा पुगेको थियो। मुगलहरू सबभन्दा पहिले आगरादेखि 36 किलोमिटर पश्चिम फतेहपुर सिक्रीमा आएर विशाल दरबार र सहर बसाए। जब त्यो त्यहाँ काम लागेन, उनीहरूलाई पुगेन, त्यसपछि यमुनाको किनारमा आगरा आए, त्यो पनि उनीहरूलाई अपायक भएपछि दिल्ली पुगे। हाम्रै प्रदेशभित्रको अर्घाखाँची जिल्लाको सदरमुकाम पहिले गुल्मी थियो। त्यो सदरमुकाम खास कारण विशेषले अर्घाखाँचीको चाहिँ ठाडामा ल्याइएको थियो। केही वर्ष ठाडा बसिसकेपछि त्यो फेरि नरपानी पुग्यो र अन्त्यमा 2032 सालमा त्यो अहिलेको हालको सन्धिखर्कमा आएको छ। यसरी यदि हामी गलत निर्णय गऱ्यौँ भने कुनै न कुनै दिन त्यो निर्णय सचिन्छ। यसर्थ म प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु, कपिलवस्तु बेस्टभित्रको बेस्ट, राम्रो भित्रको राम्रो, उपयुक्त भन्दा उपयुक्त ठाउँ कपिलवस्तु हो। यसर्थ कपिलवस्तु जिल्लालाई प्रदेशको नामाकरण गर्न प्रदेशको थायी राजधानी राख्न सकियो भने यसले कसैले पनि हार्ने छैन। सिङ्गो प्रदेशले जित्ने, सिङ्गो प्रदेशको राजधानीप्रति अपनत्व चाहिँ कायम हुने र सिङ्गो प्रदेशले खुसियाली मनाउने यस्तो चाहिँ अवसर प्राप्त हुनेछ। यसर्थ म प्रदेश सरलाई पुनः विचार पुर्याई योलाई प्रदेशको राजधानी, थायी राजधानीलाई ऐतिहासिक चाहिँ जिल्ला, प्राचीन जिल्ला कपिलवस्तुमा कायम गरियोस्।
यसरी प्रदेशको राजधानी तय गरिएको छ, जबकि प्रदेशको राजधानी तय गर्दाखेरि राजनीतिक दलहरूको बीचमा एउटा समझदारी हुनुपर्दथ्यो। प्रदेशको राजधानी तय गर्ने कुरा कुनै एउटा राजनीतिक दलको मात्रै बहसको विषय थिएन, यसमा आम जनता पनि जोडिएको हुनाले सिँगै प्रदेशको राजधानी कहाँ पाएक पर्दछ भन्ने कुराको बारेमा व्यापक मात्रामा बहस पैरवी हुनुपर्दथ्यो। तर प्रदेश सञ्चालनको करिब 3 वर्ष पुग्नै लाग्दाखेरि कोभिडको सङ्क्रमण पनि जारी रहँदाखेरि प्रदेश सभाले यो विषय टुङ्ग्याएको छ र यो विषय टुङ्ग्याइरहँदाखेरि विवाद रहित ढङ्गबाट टुङ्ग्याउन सकिन्थ्यो, तर विवादग्रस्त ढङ्गबाट यो विषय टुङ्ग्याएको छ। विषय टुङ्गिएको छ, संसदमा, संसदभन्दा बाहिर चाहिँ विषय यथावत रहेको छ। राजनीतिक दलहरूले आफ्नो स्ट्यान्ड कायम राखेका छन्, सत्तारूढ दलकै सांसदहरूले पनि विमति राखेका छन्। यसरी ल्याइएको प्रदेशको राजधानीले कति काम गर्न सक्छ होला? दाङको देउखुरीमा पूर्वाधार निर्माण गर्नको लागि कति समय लाग्छ होला र दाङको देउखुरी लैजानको लागि यत्रो भरमग्दुर प्रयत्न किन गरियो होला अनि यसको विरोध किन यसरी भयो होला? यो अनेक प्रश्नहरू रहेको छ र यी प्रश्नहरूको जवाफ हामी एकछिनपछि लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ प्रदेश 5 को राजधानी बुटवल कि दाङ। यो प्रश्न आजदेखि होइन, 3 वर्ष अघिदेखि चलिरहेको थियो। अस्थायी राजधानीको रूपमा त्यति बेलाको सरकारले बुटवललाई कायम राखिदियो र अब यही रहन्छ कि भन्ने मानिसहरूको मोटो एउटा आशा रहेको थियो। तर त्यो आशा अलिकति आशाबाट निराशामा परिणत भएको छ, जसले गर्दा रूपन्देहीवासी आक्रोशित भएका छन् र त्यो प्रदेशको राजधानी दाङको देउखुरी पुगेको छ। यसपछि एउटा प्रश्न जन्मिएको छ, यदि बुटवलको ठाउँमा दाङमा राजधानी पुग्दाखेरि त्यसले के असर गर्छ? मान्नुहोस्, दाङको ठाउँमा बुटवल नै भइदिएको भए के असर गर्थ्यो? प्रश्नहरू छन् र यो प्रश्नको उत्तर प्रदेश सभाले दिनु पर्थ्यो कि पर्दैन थियो? प्रदेश सभाले नसकेदेखि प्रदेश सरकारले दिनु पर्थ्यो कि पर्दैन थियो? यसको उत्तर के हुन सक्छ होला? आम मानिसहरूलाई किन यसरी उद्वेलित गराइएको होला, किन उत्तेजित गराइएको होला? यो बडा गम्भीर प्रकृतिको प्रश्न रहेको छ र हामी यो प्रश्न यसकारण गरिरहेका छौँ कि यसमा आम मानिसहरू जोडिएका छन् र ती मानिसहरू सडकमा उत्रिएका छन् तोडफोडमा। के कारणले होला त? उनीहरूले के पाउँछन् होला र यसरी सडकमा उत्रिएका होलान्? अथवा बुटवलमा राजधानी नहुँदाखेरि उनीहरूले के गुमाउँछन् होला र उनीहरू सडकमा उत्रिएका छन्? यो प्रश्न बडा गम्भीर छ र उत्तर यसको एउटै छ कि हामीले यसरी यति धेरै आशा जगाइदिएका छौँ मानिसहरूको कि उनीहरूले यो विषयलाई सहनै सकेका छैनन्। यो विषयलाई इमोसनल भएर उनीहरू व्यवहार गरिरहेका छन्। त्यसैले प्रदेश सभामा पनि यही ढङ्गबाट प्रश्न विपक्षी दल नेपाली कङ्ग्रेसले उठाएको थियो।
तत्कालीन सरकार शेरबहादुर देउवाजीको सरकारले त्यो बेला पनि दाङमा राजधानी कायम गर्ने कि बुटवलमा राजधानी कायम गर्ने पुरा अध्ययन गरेर त्यसो हचुवाको भरमा त्यो बेला पनि सरकारले राजधानी कायम गरेको, अस्थायी मुकाम कायम गरेको होइन। आज हामी त्यो बेला पनि म स्मरण गराउन चाहन्छु, चुनाव आम निर्वाचन सकिसकेको थियो सभामुख महोदय, 2074 साल माघ 3 गते तत्कालीन काम चलाउ सरकारका प्रधानमन्त्रीजीले 7वटा प्रदेशका अस्थायी मुकाम कायम गर्दा जति प्रदेशका राजधानी कायम त्यति बेलाका सरकारले कायम गरेका थिए, सबै ठाउँका प्रदेशको राजधानी त्यही त्यही ठाउँमै, चाहे त्यो हामी सुर्खेतका लियौँ, चाहे धनगढीका लियौँ, चाहे विराटनगरका लियौँ, चाहे पोखराका लियौँ, चाहे जनकपुरका लियौँ, त्यही तत्काल तत्काल ठाउँमै यो सरकारले पनि, अहिलेको वर्तमान सरकारका प्रदेश सभाले पनि त्यही दुई तिहाईबाट पास गरेछ। अहिले यो रूपन्देहीबाट सार्नुपर्ने उसको औचित्य के छ? हामी औचित्यको खोजीमा छौँ। आज यत्रो रूपन्देहीमा यत्रो भौतिक संरचना छ, इन्टरनेसनल एयरपोर्ट बन्दैछ, त्यो लगभग लगभग तयार भइसकेको छ। काठमाडौँ रोडको यत्रो ठुलो कनेक्टिभिटी छ, ठुलो बजार छ, भैरवा एउटा व्यवस्थित बजार छ। यो सम्पूर्ण यति संरचना हुँदा हुँदै पनि एउटा पार्टीले, एउटा पार्टीको दलको नेताले आफ्नो राजनीतिक स्वार्थको लागि आज अर्बौं रुपियाँको संरचना बनाउनको लागि एउटा जिल्ला विशेषमा राजधानी लाने, त्यसमा हाम्रो घोर आपत्ति छ।
आज हुन त उहाँकै दलको शीर्षस्थ नेताहरूले पनि, उहाँकै पार्टीका नेताहरूले, यही विष्णु पौडेलजी जो बुटवलबाट प्रतिनिधित्व गर्नुहुन्छ, पार्टीका महामन्त्री पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो राजनीतिक चुनावी मुद्दामा पनि बुटवल राजधानी हुनुपर्छ भनेर नारा दिनुभएको थियो। त्यस्तै हाम्रा आदरणीय मुख्यमन्त्रीज्यूले पनि दाङ राजधानी हुनुपर्छ भन्ने मुद्दा दिनुभएको थियो। आफ्नो आफ्नो राजनीतिक भेगी राजनीतिक होला, तर मुख्यमन्त्रीजी भनेको 12 जिल्लाको सिङ्गो प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ। यो राष्ट्रिय उहाँ व्यक्तित्व हुनुहुन्छ। हामी सबै उहाँको सम्मान गर्छौँ। उहाँ बहुत शालीन वरिष्ठ नेता पार्टीको हुनुहुन्छ। उहाँ आफ्नो भेगी राजनीतिक स्वार्थभन्दा माथि उठेर प्रदेशको स्वार्थ हेरेर राजनीति कायम, हामीले दाङको भन्दा पनि एउटा राजनीतिक सहमति संवाद गरेर राजधानी जस्तो गम्भीर ऐतिहासिक महत्त्वको प्रस्ताव ल्याउँदा हामी कुनै आपत्ति सभामुख महोदय थिएन। अर्को कुरा त्योभन्दा महत्त्वपूर्ण, यति आज खुसीको दिन हुनुपर्ने हो, ऐतिहासिक निर्णयको चरणमा हामी आज उभिएका छौँ। आज बाहिर निषेधाज्ञा लागेछ, मान्छे पक्राउ परेछ, यस्तो बलजफ्ती गरेर यो डिक्टेटरसिप तानाशाही शैलीमा पास गराउने यो लोकतान्त्रिक मूल्य मान्यता परम्परा हो सभामुख महोदय? यो त तानाशाही शैली हो, यो लोकतान्त्रिक परम्परा होइन श्रीमान सभामुख महोदय। यसरी त कम्युनिस्ट शासन भयो। यो लोकतान्त्रिक हामी सबैले संविधान मानेका छौँ। लोकतान्त्रिक संविधानमा संसदीय मूल्य मान्यतालाई हामी मानेका छौँ। लोकतान्त्रिक मूल्य मान्यतामा संवैधानिक परम्परा, संवैधानिक व्यवस्था मानेकालाई हामीले यस्तो निषेधाज्ञा लगाएर मान्छेले उनीहरूले के राजनीतिक आफ्नो एजेन्डालाई राख्न नपाउने, शान्तिपूर्ण जुलुस गर्न नपाउने, यो राजनीतिक सबैको अधिकार हो। त्यसमा हाम्रो एउटा घोर आपत्ति छ। फेरि मलाई अचम्म लागेछ, हाम्रो सरकारको, यो सरकारको मुखिया यत्रो ठुलो ठुलो अहिले पार्टीमा भर्खरै उहाँकै पार्टीमा ठुलो विवाद थियो, लगभग लगभग पार्टी फुट्ने फुट्ने अवस्थामा पुगिसकेका थियो। शीर्षस्थ नेताहरूमा यत्रो ठुलो विवाद थियो। हाम्रा आदरणीय मुख्यमन्त्रीजीले उहाँको पनि ठुलो भूमिका त्यो विवादहरूलाई मेटाउनमा उहाँको ठुलो भूमिका थियो। उहाँको म प्रशंसा गर्छु, बडो शालीन व्यक्तित्व हुनुहुन्छ। तर यो राजधानी कायम गर्ने जस्तो यो पनि कुनै ठुलो विषय थिएन। हामी बसेर सहमतिबाट एउटा निकास निकाल्न सक्थ्यौँ। नेपाली काङ्ग्रेस र कम्युनिस्ट यत्रो ठुला राजनीतिक परिवर्तनहरू ल्याए, देशमा ऐतिहासिक परिवर्तनहरू ल्याए। राजतन्त्रलाई हामी फाल्यौँ, को कम्युनिस्ट र काङ्ग्रेस मिलेर फाल्यौँ। एउटा सहज रूपले राजतन्त्र जो 200 वर्षको राजतन्त्र थियो, आज हामी गणतन्त्र ल्यायौँ। कम्युनिस्ट र काङ्ग्रेस मिलेर हामी गणतन्त्र ल्यायौँ। आज संविधानमा कत्रो ठुलो विमतिहरू थिए, 23 दलहरू, यी हाम्रा कम्युनिस्ट पार्टीका तत्कालीन एमालेका तत्कालीन माओवादीका नेताहरू र काङ्ग्रेसका नेताहरू मिलेर 23 दलका बीचमा एउटा सहमति कायम गरेर संविधान बनाउँदा कति गाह्रो थियो। माओवादीको छुट्टै आफ्नो एजेन्डा, एमालेको छुट्टै आफ्नो एजेन्डा, मधेसवादीको छुट्टै आफ्नो एजेन्डा, नेपाली काङ्ग्रेसको छुट्टै आफ्नो एजेन्डा, त्यो सबै एजेन्डाको बीचमा एउटा हाम्रो कमन अन्डरस्ट्यान्डिङ कायम गरेर हामी संहिता, एउटा नयाँ संहिता पनि ल्यायौँ। यो नेपाली काङ्ग्रेस योका नेता, एमालेका नेता, माओवादीका नेता यति दूरदर्शी नेताहरू छन्। आज उहाँले हाम्रो मुख्यमन्त्रीजीलाई कमसे कम यसमा पनि एउटा सहमति कायम गर्नु पर्थ्यो। उहाँले आफ्नो पार्टीका भिप डिक्टेटरसिप लगाएर हाम्रो आदरणीय सम्माननीयमा भन्छु, सम्माननीय हाम्रो प्रधानमन्त्रीजी केपी ओलीजी, श्रद्धेय प्रचण्डजी, उहाँको सहमति लिएर उहाँको सहमतिको बलमा राजनीतिक सहमति कायम गर्नु भएन, खोज्नु पनि भएन। उहाँले 3 नम्बरको प्रदेश जस्तै उहाँ त आफ्नै नेतृत्वकर्ता व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नै राष्ट्रिय समस्यालाई समाधान गर्न सक्ने व्यक्ति। आज उहाँले आफ्नै पार्टीका दलका नेता श्रद्धेय प्रचण्डजीलाई परमादरणीय केपी ओलीजीको बुइमा चढेर उहाँको बैशाखी टेकेर आज यो गैर प्रजातान्त्रिक तरिकाले गैर संवैधानिक तरिकाले उहाँले त्यो प्रस्ताव ल्याएकोमा हाम्रो आपत्ति छ। हामी दाङ होस् या बुटवल होस् या कपिलवस्तु होस्, कमसे कम त्यसको औचित्य प्रमाणित गर्नु पर्यो। के कारणले दाङ, के कारणले लुम्बिनी यो बुटवल नहुने, एउटा औचित्य प्रमाणित भयो भने एउटा मान्य सभामुख महोदय, आज राजधानी भनेको खेलठट्टा होइन। सभामुख महोदय, उहाँको राजनीतिक होला, कसैको राजनीतिक बन्ला बिग्रला त्यो एक्लै कुरा, तर कम्युनिस्ट र काङ्ग्रेस भनेको 165 निर्वाचन क्षेत्रमा राजनीति गर्ने राष्ट्रिय पार्टी हो। हामीले राष्ट्रलाई सर्वोपरि राखेर, प्रदेशलाई सर्वोपरि राखेर हामीले निर्णय गर्नुपर्ने। भोलि हाम्रो जेनेरेसनले, हाम्रो आगामी भावी सन्ततिले हामीलाई श्राप्नेछ। हामी आफ्नो भएगी स्वार्थले कुनै निर्णय गर्यौँ भने। आज हामी कपिलवस्तु त हाम्रो 20 किलोमिटर 30 किलोमिटर उहाँबाट नजिक छ, मेरो स्वार्थ त्यहाँ पुरा होला। तर एउटा राजधानी बनाउनको लागि 100 अरब रुपियाँ खर्च हुन्छ, 20 वर्षको समय लाग्छ। मान्य सभामुख महोदय, आज हाम्रो देशको आर्थिक अवस्था स्थिति यो छैन कि हामी 100 अरब रुपियाँ खर्च गरेर 20-25 वर्षमा राजधानी बनाउने यो नेपालको अर्थतन्त्रले यो नेपालको अर्थतन्त्रले ठेक्न सक्दैन। आज हामी सानो उदाहरण दिउँ।
यसरी प्रदेश सभाले त एउटा काम गरेको छ, उसले नाम र राजधानी टुङ्ग्याएको छ। तर नामको र राजधानी टुङ्ग्याउने कुरा प्राविधिक विषय मात्रै हो कि यो जनताको सेवा सुविधासँग जोडिएको विषय हो र अथवा उनीहरूको भावनासँग जोडिएको विषय हो? यो बडा पेचिलो विषय बनेको छ। यदि भावनासँग जोडिएको विषय हो भनेर हामीले स्थापित गरेका छौँ भनेदेखि यहाँनिर तर्कहरूले काम गर्दैनन्। जब भावना आउँछ तर्कहरू कमजोर हुने गर्दछन्। त्यसैले हामीले भावनाभन्दा तथ्य तर्कतर्फ बढ्ता ध्यान दिनुपर्दछ। कहाँनेरि राजधानी राख्दाखेरि सिँगै 5 नम्बर प्रदेशका जनतालाई सेवा लिनको लागि सहज हुन्छ र प्रदेश सरकारलाई सेवा दिनको लागि सहज हुन्छ। यो कुरालाई हामीले ध्यान दिनुपर्दछ। कहाँनेरि प्रदेशको राजधानी राख्दाखेरि पूर्वाधार निर्माणको सन्दर्भमा पनि कम खर्च हुन्छ र राज्यको न्यूनतम खर्चमा ठूलो काम हुन्छ। यो कुरालाई पनि हामीले ध्यान दिनुपर्दछ। यसरी प्रदेशको राजधानी बनाउँदाखेरि पक्कै पनि यी कुराहरूमा प्रदेशको सरकारले, प्रदेशका सांसदहरूले, सत्तारूढ दलले बुझेकै होला, ध्यान दिएकै होला भनेर हामी अपेक्षा गरौँ। तर सडकको जुलुसले चाहिँ यसो भन्दैन। सडकको जुलुसले योभन्दा पृथक खालको सन्देश दिएको छ र उनीहरूले सरकारले र प्रदेशको संसदले गरेको कामप्रति विमति राखेको कुरा प्रष्टैसँग बताइदिएका छन्।
मधेस आन्दोलन जनयुद्ध हुँदै आजसम्म नेपालमा भएका ठूला परिवर्तनहरू पनि सम्पूर्ण साथीहरू समक्ष नै जगजाहिर छ। खास गरेर मुलुकमा संविधान बनाउँदाखेरि काङ्ग्रेस कम्युनिस्टहरू मिलेर रातोरात भद्र सहमतिको नाममा संविधान जारी गरे। त्यतिखेर मधेसी दल थिएन मुलुकमा, 50% जनसङ्ख्या गोठेका यहाँका मुस्लिम मधेसी दलित जनजातिहरू पनि थिए, तर त्यतिखेर भद्र नाम सहमतिको नाममा संविधान जारी गर्यो। अझ मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको सन्दर्भमा यो मुलुकमा सङ्घीयतालाई स्थापित गराउन, गणतन्त्रलाई स्थापित गराउनको लागि जसपा पार्टीको महत्त्वपूर्ण भूमिका रहेको छ। साथीहरू, सदनमा सुनियो, खालि नेकपा नेपाली काङ्ग्रेस मात्रै यो मुलुकको परिवर्तन गरेको छ, तर मैले भन्न चाहन्छु यो मुलुकमा ठुलो परिवर्तन ल्याउनको लागि मधेस आन्दोलनबाट प्राप्त भएका उपलब्धि अहिले संहिता गणतन्त्रलाई संस्थागत गर्ने हो। त्यही सिलसिलामा अहिले 5 नम्बर प्रदेशमा विगतमा रहेका नेपाली काङ्ग्रेसका सरकारले जुन 7वटा प्रदेशको नामाकरण गरियो, त्यही हिसाबमा अस्थायी राजधानी तपाईको बुटोलमा तोकेका थियो। तर अहिले संविधानमा हेर्दाखेरि संसदको 2/3 स्थायी राजधानीको टुङ्गो लगाउने सन्दर्भ र प्रक्रियामा 5 नम्बर प्रदेशको सरकारले अगाडि बढेको छ। त्यो सन्दर्भमा अहिले 5 नम्बर प्रदेश मन्त्री परिषदको निर्णय अनुसार प्रस्ताव गरिएको छ। त्यो प्रस्ताव अब टेबुल भएको छ। त्यसमा छलफलको लागि सबैले मौका पाउनुपर्छ। सबै राजनीतिक दलहरूले आफ्नो तर्फबाट यो 5 नम्बर प्रदेशको स्थायी राजधानी बनाउनको लागि अगाडि बढ्नुपर्छ। मैले भन्न चाहन्छु, अझै पनि नेपाली काङ्ग्रेसका साथीहरू र नेकपाका साथीहरू अहिले पनि सहमतिको आधारमा सहमति खोजौँ, त्यसको विकल्प के हुन सक्छ अगाडि बढौँ। तर वास्तवमा अहिले टेबुल भएका 5 नम्बर प्रदेशका राजधानीको बारेमा हाम्रा कपिलवस्तु जिल्लाका मान्य सांसद विष्णु पन्थीले कुरा राखेर गइसक्नु भएको छ। अहिले 5 नम्बर प्रदेशको पाक पर्ने स्थान भनेको कपिलवस्तु नै हो। गौतम बुद्धको राजधानी सयौं पाटकी स्थल ओगटेका कपिलवस्तु अहिले सामर्थ्यको आधारमा, पहिचानको आधारमा र गौतम बुद्धको राजधानी ऐतिहासिक जिल्ला भएको नाताले र 12वटा जिल्लालाई पाएक पर्ने ठाउँ स्थान भएको हुनाले कपिलवस्तु राजधानी हुनुपर्छ भने जसपा पार्टीको तर्फबाट मैले माग गर्न चाहन्छु। आदरणीय साथीहरू, अब खास गरेर आज हामीले यो प्रक्रियागत अगाडि बढ्नुपर्छ र सदनमा टेबुल भएका अहिले थाई राजधानीको विषयमा हामीले सहमतिमा भएन भने सदनको 2/3 निर्णय गर्नेछ र यस प्रक्रियामा अगाडि बढ्छ र हामी प्रक्रियागत अगाडि बढौँ भने मैले आग्रह गर्न चाहन्छु।
प्रदेशको राजधानी कहाँ हुने भन्ने विषय आजदेखि होइन, अलि पहिलेदेखि नै बवाल विषय बनेको थियो। प्रदेशको राजधानी राख्ने भन्दाखेरि नै कहीँ हङ्गामा, कहीँ जुलुस, कहीँ अनसन, कहीँ आन्दोलन यस्तो भएको थियो। अहिले पनि यो विषय टुङ्गो लागेको छैन। अहिले पनि यो विषय बाहिर आउँदा यसै गरी हङ्गामा भइरहेको छ। प्रदेश 5ले त बल्ल तल्ल असिन पसिन भएर यो विषयलाई बल्ल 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 पन्छाएको छ। अब पालो रहेको छ प्रदेश 1 को। उसले प्रदेशको राजधानी कहाँ राख्नेछ, प्रदेशको नाम के राख्नेछ, चर्चा उसको पनि प्रारम्भ भइसकेको छ। प्रदेश 5 को आक्रोश प्रदेश 1 तर्फ नजाओस् अथवा प्रदेश 1-5ले गरेको गल्ती या कमजोरी प्रदेश 1 तर्फ नजाओस्, हामीले बेलैमा ध्यान दिनुपर्दछ। राजनीतिक दलहरूको बीचमा एउटा समझदारी कायम गर्नुपर्छ। विज्ञहरूको यहाँनिर सहायता लिन चुक्नु हुँदैन। विज्ञहरूलाई हामीले भुल्यौँ, संसदमै रहेका राजनीतिक पार्टीहरूलाई व्यवस्था गऱ्यौँ भनेदेखि विषय विवाद रहित हुँदैन, बरु विवादग्रस्त हुन्छ। विवादग्रस्त भयो भनेदेखि भोलि कार्यान्वयनमा झन् ठुलो चुनौती आउन सक्दछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।